नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। दरबारमार्गको फुटपाथबाट र दरबारमार्गमा हिजो मात्रै हामीले भिडियो अपडेट गरेका थियौँ र भनेका थियौँ यो बेस ढलान गर्ने काम चाहिँ लगभग लगभग अब सम्पन्न हुनेछ आज भनेर भनेका थियौँ। र आज हामी हेर्न सक्छौँ यो इँटा बिछाइसकेपछि र बेस ढलान गरिसकेपछि स्थिति अहिले यस्तो छ र सबैतिर चाहिँ यसरी ढलान गरिसकिएको अवस्था छ। र आज दरबारमार्गमा संविधान दिवसको उपलक्ष्यमा एउटा कार्यक्रम पनि गर्न लागि छ र हिजो पनि हामीले त्यो राजदरबारको गेटै अगाडि चाहिँ एउटा स्टेज बनाइराखिएको थियो र त्यो स्टेजको भिडियो पनि देखाएका थियौँ। र अहिले हामी त्यतैतिर लाग्दैछौँ र कस्तो छ स्थिति त्यो पनि हेर्नेछौँ र कस्तो प्रिपेरेसन भइरहेको छ आज त्यो पनि हेर्नेछौँ। र त्यहाँ चाहिँ आज प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सम्बोधन गर्ने र विभिन्न कार्यक्रमहरू तथा कन्सर्टहरू पनि हुनेछ भनेर भनिएको छ। र आज संविधान दिवसको उपलक्ष्यमा यस्तो कार्यक्रम गर्न लागि हो। त्यो त भयो आज संविधान दिवसको बारेमा चाहिँ के के हुँदैछ भन्ने टिका टिप्पणी। र यो फुटपाथ जुन यो दरबारमार्गको फुटपाथ छ एकदम ठुलो विशाल बनाइएको छ अहिले। र पहिलाको पुराना ढुङ्गाहरू टाइलहरूलाई चाहिँ निकालेर अहिले चाहिँ तलैबाट एकदम मजबुत हिसाबले चाहिँ बनाउन थालिएको छ। र सोही क्रममा यस्ता पाइपहरू पनि बिछाइएको छ जुन पाइपमा चाहिँ पोलहरू चाहिँ ठडाइनेछ र त्यहाँ स्ट्रिट ल्याम्पहरू चाहिँ जडित गरिनेछ। र सर्वप्रथम यो फुटपाथ बनाउनका लागि चाहिँ पहिला माटोको लेयरलाई बेसरी समाइएको थियो। समाए पश्चात चाहिँ इँटा राखेर सोलिङ गरिएको थियो र अहिले बेस ढलान गरेपछि यस्तो देखिएको छ दरबारमार्गको फुटपाथ। अब यसमाथि फेरि टाइलहरू चाहिँ राखिनेछ भनेर भनिएको छ र त्यो काम कहिले सुरु हुन्छ हामी देखाइ नै हाल्नेछौँ अवश्य। र समयानुकूल देश नेपाल च्यानलमा चाहिँ हामीले दरबारमार्गको यो फुटपाथको अपडेट दिइ नै राख्नेछौँ। काम कसरी अगाडि बढ्नेछ भनेर हामीले समय समयमा यसको अपडेट गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गरी नजिकैको बेल आइकन पनि थिच्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यता हेर्दैछौँ हामी सिटै सिट राखिएको छ दरबारमार्गको फुटपाथमा र यस्तो प्रिपेरेसन छ आज। र यता चाहिँ यो स्क्रिन राखिएको छ र नेपाली झन्डाहरू बिचबिच पोलहरूमा चाहिँ राखिएको छ र यो स्क्रिनहरूमा चाहिँ त्यहाँ भएको स्टेजमा भएको लाइभ पर्फर्मेन्स चाहिँ हेर्न सकिनेछ। र यहीँबाट चाहिँ स्क्रिनहरू राख्ने काम भइसकेको छ र यसरी यहाँ चाहिँ सडकमै मानिसहरू बस्नेछन् र कार्यक्रमहरू कस्तो हुनेछन् त्यहाँ चाहिँ इन्जोय गर्दै बस्नेछन्। र धेरैजसो यहाँ चाहिँ न्यु इयरमा र अन्य चाडबाडमा चाहिँ यस्तो कार्यक्रमहरू गर्ने गरिएको थियो। तर यसपालि भने संविधान दिवसमै राजदरबार अगाडि गेटै अगाडि चाहिँ स्टेज बनाएर यो गरेको चाहिँ लगभग लगभग पहिलो पटक नै होला सायद। र अहिले सरसफाइ पनि भइरहेको छ। र अहिले काठमाडौँ महानगरपालिकाको टोलीले चाहिँ पुरै सडकलाई चाहिँ बढाएर सफा गर्दैछ। र यस्ता स्ट्रिटमा हुने यस्ता कार्यक्रमहरू आयोजनाहरू चाहिँ तपाईँलाई कस्तो लाग्दछ, भविष्यमा पनि यस्तो कार्यक्रम हुनुपर्छ कि पर्दैन, आफ्नो धारणा, राय, सुझाव, सल्लाह, विमर्श यसै भिडियो मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र कार्यक्रमको तालिका चाहिँ दिउँसो 11 बजेपछि चाहिँ फुड फेस्टिभल आयोजना हुने र बेलुका सम्भवतः 4 बजेपछि चाहिँ कन्सर्ट हुने भनेर भनिएको छ। र त्यस अगाडि नै प्रधानमन्त्रीज्यूले चाहिँ यता सम्बोधन पनि गर्ने होला आज संविधान दिवसको उपलक्ष्यमा। र त्यसपछि बेलुका भने कन्सर्ट भई कति बजेसम्म हुनेछ त्यो त थाहा भएन हामीलाई। तर यसरी चाहिँ आजको कार्यक्रम अगाडि बढ्नेछ र सम्भवतः पहिला चाहिँ फुड फेस्टिभल हुने चाहिँ जानकारीमा आएको छ।
हो म्याच मेरो पल्लो पल्लो भयो, ससुराली भन्दा पल्लो ठ्याक्कै।